हिजोबाट चाहिँ दिनभरि रातभरि र आज पनि आएको यो अविरल वर्षा पश्चात चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 30 र 31मा चाहिँ यस्तो अवस्था छ।
यो पुरै खोला हेर्न आएको हामी चाहिँ, सबै उद्धार गरिसके।
30 उता नहरपारी भयो, हामी चाहिँ यता 31पट्टि छौँ। यस्तो जताकतै जलमग्न भएको छ, पानी पानीमा।
खेतहरू, गराहरू, बस्तीहरू चाहिँ पुरै जलमग्न है। यो सबै खेत हो, तर खोला कुदेछ। यत्रो प्रेसर ल्याएको छ, जानु हुँदैन। त्यो त प्रेसरले त लडाउँछ, त्यहाँ त लडाउँछ, नजाऊ है, हुत्ता लान्छ। हिजो नहर चोक त्यसरी त लग्यो नि।
बाटोमा सब पर कस्तो
यो पुरै खेत हो, तर अहिले यस्तो भएको छ। पानी पनि यस्तो पनि पानी आउँदो रहेछ। यो चाहिँ अङ्किता मसँग आकिन।
अब बर्खाको समय भएको कारणले पनि विषम परिस्थिति रहेको छ अहिले। अब नेपालमा चाहिँ यो साल अत्याधिकै पानी, अब नेपाल देशैभरि चाहिँ पानी पर्यो। अब देशैभरि जताकतै अब भयानक घटनाहरू पनि भइरहेका छन्।
पानीको सतह बढेर चाहिँ ढका लामाहरूको आँगनसम्म आइपुग्यो।
पहाडतिर पहिरो गइरहेको छ, पहिरोले जनधनको क्षति गरिरहेको छ भने जीवन गइरहेको यस्तो अवस्थामा चाहिँ हामी सबैले संयमित भएर सुरक्षित
माने पानीको यसरी बस्ती बसे तापनि यसरी पुरै पानी कुदेछ। अनि यो चाहिँ अलिकति उठेको भए
त्यहाँ त स्कुल जाने, त्यहाँ बाइक रोकेर चढाएर लग्यो।
ठाउँमा बसोबास गर्ने कसरी सुरक्षित जाने त बुझ्न पऱ्यो।
त नि। अनि त्यो गाईलाई चाहिँ पुरै डुबाएको भएर त्यो ब्लक उठाएर चाहिँ अहिले बनाएको।
अनि कसैले पनि नदीमा चाहिँ बस्नु पऱ्यो।
यो चाहिँ पुरै पानी कुदेछ गाउँ बस्तीभित्र पसेर।
समयमा चाहिँ अब सबैजना सुरक्षित भएर बसौँ र यो भिडियोले गर्दाखेरि पनि अब
हेर्न नि, हाम्रो घरभित्र चाहिँ कस्तो हुन्छ कि पानी यति हुँदैन।
धन्दै पसेछ त नि।
धन्यवाद, यसरी सुरक्षित भएर नै ल्याइदिउँ।
लगभग त्यहाँ त घुँडा घुँडा होला क्या मेरो है।
यो नि तिमी त बिचमा त गइरहेको त्यसले।
हेर त ल, घुँडै घुँडै छ कै।
मेरो त्यहाँ जाने नि घुँडै यहाँ पनि।
यति यति पानी बस्तीभित्र पसेको छ के, डुबा नै परे जस्तो। ल हेर त, ए कुकुर तर्न नसकेर घुमेर आयो। ए भगवान्। चाहिँ बाटो हो है गाइज, बाटो बाटोमा यस्तो छ। ल हेर्नु, खोलाले कहीँ जाने मेसो नपाएपछि अवस्था यस्तो छ। अर्कालाई भिजाउँछु भन्दा आफै भिजे, पुरै लत्रे छ।
ए आमाको साडी।
यस्तो अवस्था छ। यसरी खेतै खेत खोला कुदेछ, पुरै जोखिममा बस्ती एकदमै जोखिममा पारेछ। यति धेरै ठुलो पानी त अहिलेसम्म मैले थाहा पाएको थिइनँ कि यति धेरै ठुलो पानी।
मैले पनि थाहा पाएको थिइनँ।
यो पुरै बाटोमा कुदेछ, पुरै कुदेछ।
अस्ति परेको भन्दा ठुलो आँखा नि है आज पानी।
पानी एकदम ठुलो आएको भएर चाहिँ यसरी छ।
नरहेछ नि।
यस्तो बाटोमा पुरै पानी पानी। यो चाहिँ गाइस घडेरी हो है, घडेरी घडेरी अरे पानीले चाहिँ यस्तो बनाएको। अब यहाँ के छ भन्दाखेरि न नाला छ न निकास छ, यो केही निकास नभएपछि यस्तो हुन्छ। ल हेर, खोलामा खोलाको सही सदुपयोग नहुँदा भन्ने हो कि कसो हो, घडेरीको हालत। ल हेर्नु, यता घर यता घर घडेरी। ल हेर्नुहोस् त, पोखरी पुरै। यो अनि यो पनि घडेरी हो। यहाँ एउटा घडेरी, त्यता अर्को घडेरी। हेर्नु पानी, पानी जाने बाटो कहीँ नपाएपछि कहाँ जाओस् त नि। रोपेको धानलाई यसरी पुरै। यहाँ त कतिचोटि तिनचोटि चारचोटि रोपिसक्दाखेरि पनि यस्तो भइसकेको छ। यहाँ त यस्तो छ, पानी जाने बाटो नभएपछि यस्तो।
करेला।
जाने बाटो पनि यस्तो गाह्रो छ अहिले त, पुरै पानी पानी, फेरिसम्म पानी छ। यस्तो छ अवस्था।